केही नयाँ वर्डहरू चाहिँ राखेको छ, जस्तै यहाँ दियो हेर्नुहोस् त, नाल्सी भनेको के रहेछ, यो मुनवा र छङ्गोमा हामी च्याप्टर 7 को मुनवा र छङ्गो चाहिँ पढ्छौँ अब है। जस्तै खेजल ग्वा नाल्सी, खेजल भनेको ऋतु, ग्वा भनेको र, नाल्सी भनेको मौसम। अब कोरियामा चारवटा ऋतु छन्, फोम एरुम खाउल खेउल, त्यसको बारेमा डिटेलमा कस्तो मौसम हुन्छ, कस्तो दृश्य हुन्छ, त्यसको चाहिँ बारेमा यहाँ दिएको छ है। अब यहाँ जुन चित्र दिएको छ यसलाई चाहिँ हामी चेरी फुल भन्छौँ है। ओके, यो फुल हो एउटा, यसलाई चाहिँ जापानिजमा भन्दा जापानिज भाषामा साकुरा पनि भन्छ है। ओके, मैले यसको बारेमा हिजो पनि भनेको थिएँ, यसको बारेमा यहाँ डिटेलमा पढ्दै जाउँ के के रहेछ। ल, यहाँ भनेको छ हाङ्गुगुन कोरियामा चाहिँ फोम एरुम खाउल खेउल साखेजरी तुरेथान नाराइमिदा भन्छ है। कोरियामा चाहिँ फोम एरुम खाउल खेउल वसन्त ग्रीष्म शरद शिशिर साखेजल भनेको चारवटा ऋतु है। तुरेथान भनेको चाहिँ विविध भएको विविध खालको नारायण देश हो भन्छ। चारवटा ऋतुले विविध भएको एउटा के हो त देश हो भन्छ। अनि यहाँ भनेको छ फोम सामोल बुथ ओरुन तातुथामे भन्छ। फोम चाहिँ 3 महिनादेखि 5 महिनासम्म हुन्छ है। 3 महिना भनेको त मार्च है, मार्चदेखि के भन्ने मार्च अप्रिल मे 5 महिना भन्नु है। मार्च अप्रिल मे 3-3 महिना मैले भनेको छु, 12वटा महिनामा प्रत्येक ऋतु चाहिँ 3 महिनाको हुन्छ है। मार्च अप्रिल मे चाहिँ तातो तामे न्यानो हुन्छ। र यो फतकोत भनेको चाहिँ चेरी फुल, के फुल रे? चेरी फुल भनेको यो जुन देखाएको छ सेतो है, यो चेरी फुल। ओके, अनि अर्को छ यङसाङहोङ भनेको चाहिँ यो एउटा गुराँस है, गुराँस फुल। ओके, ग्वा र खाथुन उस्तै आरुमथाउन प्राकृतिक रूपमा सुन्दर, कोची फुल मानी धेरै फिम्निदा फुल छ भन्छ, फिदाबाट आयो है। फिम्निदा भनेको फिदा भनेको के अरे त फुल भनेको यहाँ के भन्यो भन्दाखेरि वसन्त चाहिँ 3 महिनादेखि 5 महिनासम्म न्यानो हुन्छ र चेरी फुल गुराँस फुल जस्ता आरुमथावन भनेको आरुमदाप्ता भनेको प्राकृतिक रूपमा सुन्दर हुनु, आरुमदाउन भनेको प्राकृतिक रूपमा सुन्दर, कोची फुल मानी धेरै फिम्निदा फुल छन् है। वसन्त ऋतुमा कोरियामा यस्तो खालको फुलहरू धेरै फुल्छन्। अनि अर्को छ सारामदुरुन मान्छेहरू चाहिँ फोममाझी वसन्तमा कोतखुगेङ भनेको फुल अवलोकन है, कोतखुगेङ भनेको फुल अवलोकन दो पनि खागो जान्छन्। आरुमथाउन प्राकृतिक रूपमा सुन्दर। फोम खेङ्चिरुल भनेको वसन्तको दृश्यलाई, खेङ्ची भनेको दृश्य है, वसन्तको दृश्यलाई हेरेर छुल्गुमिदा रमाउँछन् भन्छ। छिल्गिदा भनेको रमाउनु है। जुन वसन्तको दृश्य छ फुलहरू फुलेको, जस्तै यहाँ मान्छेहरूको भिडभाड छ नि, यो फुलहरू त्यहाँ गएर फोटो खिच्ने, टिकटक बनाउने होइन, रिल बनाउने सबै गर्ने काम कहिले रहेछ त वसन्तमा है। अनि अर्को छ यरुम ग्रीष्म गर्मी है, युवल बुथ फारोल भन्छ। छैटौँ महिनादेखि आठौँ महिनामा एनुनमा चाहिँ थपको गर्मी हुन्छ। फिगा मानी उनिदा पानी धेरै पर्छ भन्छ। गर्मी पनि हुने अनि पानी पनि धेरै पर्ने। जस्तो हाम्रो नेपालमा पनि तपाईँको गर्मीमा गर्मी पनि हुन्छ, जस्तै चैत वैशाख अथवा जेठसम्म एकदमै अत्याधिक प्रचण्ड गर्मी हुन्छ होइन, बुझ्नुभयो? अनि पानी पनि धेरै पर्छ होइन। कोरियामा पनि के रहेछ त गर्मीमा गर्मी हुने, पानी पनि धेरै पर्ने है। झरी पर्ने, छाङमा भन्छ अझ झरीलाई, छाङमा भनेको बुझ्नुहुन्छ झरी, लगातारको पानी पर्नुलाई छाङमा भन्छ। यो झरी परिराख्ने के है, धान खेती पनि गर्छन्, यहाँ दिएको रहेछ। ल, छाङमागा भनेको झरी लगातारको वर्षा, कुन्नागो भनेको सकेर है, झरी सकेर, सामसिरदोगा भनेको 30 डिग्री है, नम्नुन भनेको कटेर, नम्दा भनेको कट्नु, पार हुनु है, बढी हुनु भनेको नम्दा भनेको के त? बढी हुनु, कट्नु भनेको 30 डिग्री भन्दा बढी। मुधौई भनेको मुथवै भनेको ज्यादै गर्मी, मुथवै भनेको के रहेछ? ज्यादै गर्मी है, ज्यादै गर्मी। सिजाक थोइमेन सुरु भयो भने सारामदुरुन मान्छेहरू चाहिँ आरुमथाउन प्राकृतिक रूपमा सुन्दर, हेभेन भनेको समुद्रिक तट, इना अथवा खेगोङ उरो भनेको उपत्यकातिर है, उपत्यकातिर युगारुल तनामिदा बिदाको लागि तनादा भनेको प्रस्थान गर्छन् भन्छ। बिदाको लागि के गर्दो रहेछन् त? प्रस्थान गर्छन् भन्छ। भनेको कोरियामा चाहिँ 30 डिग्री भन्दा बढी नम्दा भनेको कट्यो भने अथवा बढी भयो भने मुथवै भनेको ज्यादै गर्मी हुने बेला सुरु भयो भने मान्छेहरू चाहिँ प्राकृतिक रूपमा सुन्दर, हेभेन भनेको समुद्रिक तट, समुद्री किनार। मैले भनेको थिएँ कोरियाको ठुलो सहर बुसान हो, त्यहाँ चाहिँ के छ त एउटा हेभेन छ, हेउन्डे फादा, अस्ति पनि पढिसक्यो हामीले। त्यस्तो फादामा गएर मजाले के गर्ने, फिसर गर्मी बिदा मनाउने, एरोम हिउगा मनाउने हैन, सनबाथ गर्ने गर्छन् भनेर हामीले पढ्यौँ। अथवा खेगोङ भनेको उपत्यकामा गएर बिदा तनाको लागि चाहिँ जाने गर्छन्, प्रस्थान गर्छन् भनेर। तनादा भनेको के हो त? प्रस्थान गर्नु है, बिदाको लागि, बिदा मिलाउन। अनि अर्को छ फामिनुन रातिमा चाहिँ यल्देयारो भन्छ। यल भनेको तापक्रम, दे भनेको के हो त? ज्यादै, यारो भनेको चाहिँ रातिमा तापक्रम ज्यादै हुने भएको भएर छामुल सल्छी गिदो हामिदा भन्छ। भनेको निन्द्रामा पनि समस्या हुन्छ, भनेको मिठो निन्द्रा सुत्न सकिन्न भन्छ। छामुल छादा भनेको सुत्नु, छामुल सल्छी गिदो हामिदा भनेको राम्रोसँग सुत्न पनि सकिन्न, निन्द्रामा चाहिँ समस्या आउँछ भन्छ। किन त? ज्यादै गर्मी भयो भने मान्छेलाई निन्द्रा लाग्दैन, छडबडी हुन्छ, पसिना आउँछ, चिलाउँछ, उकुस मुकुस हुन्छ होइन। ओके, रातिमा के हुँदो रहेछ त? ज्यादै गर्मी हुने भएर निन्द्रामा पनि के आउँछ त? समस्या आउँछ है। ओके, अब यहाँ हेर्नु होला, यहाँ नयाँ वर्ड दियो नि, के दियो नयाँ वर्ड? यसलाई लेख्दा हुन्छ यल देया भनेको के त? रातको ज्यादै गर्मी। ओके, रातिमा ज्यादै गर्मी भनेको ज्यादै गर्मी। अनि सल्छी हादा भनेको के हो त? छामुल सल्छी हादा भन्ने दियो नि त्यहाँ है, यसलाई लेख्दा हुन्छ, यो नयाँ वर्ड भयो। छामुल सल्छी हादा भनेको गहिरो निन्द्रामा समस्या हुनु, गहिरो निन्द्रामा सुत्न नसक्नु भनेको के? सुत्न नसक्नु अथवा के हुनु त? समस्या हुनु। किन त? यहाँ पनि हामीलाई गर्मी भयो भने के हुन्छ? उकुसमा हुन्छ, निन्द्रै लाग्दैन हो। जुन चैत वैशाखको गर्मी हुन्छ, निन्द्रा नलाएर फट्याङ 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 हुने, मोबाइल चलाउने, बस्ने, बाहिर जाने, बाल्कनीमा जाने, छतमा जाने गर्छौँ नि है, त्यो चाहिँ हुन्छ भन्न खोजेको यहाँ। ल, यो नयाँ वर्ड हो, यसलाई लेख्नु। अर्को छ खाउरुन खुवल सिबिरेनुन भन्छ है। खाउल चाहिँ 9 महिनादेखि 11 महिनामा माघको मौसम सफा भएर सिवनान नाल्सिगा शीतल मौसम इयजिमिदा जोडिन्छ भन्छ है। इयजिदा भनेको फेरि जोडिनु है, जुन हराएको त्यो समय थियो, मौसम थियो, त्यो फेरि के हुन्छ त? जोडिन्छ। इयजिदा भनेको जोडिन्छ भनेको है, बुझ्नुभयो? इयजिदा भनेको जोडिनु है, इयजिदा भनेको जोडिनु, फर्किनु भनेको जोडिनु है। अनि यहाँ भनेको छ यङ याङ सेक सेक उरो भनेको चाहिँ विविध रङहरूमा भनेको है। हेङ याङ सेक भनेको के त? कलर, रङ है, रङ्गी चङ्गी भनेको। ओके, के भने भन्न खोजेको के हो त? रङ्गी चङ्गी, रङ्गी चङ्गी। खोप्के भनेको के त? सुन्दर। खोप्ता भनेको सुन्दरबाट आयो, सुन्दर भनेको खोप्ताबाट आयो है। कहाँबाट आयो त यो?
थोप्ता सुन्दर हुनु, सुन्दर हुनु, सुन्दर। मुल्दुन भनेको एकदमै चम्किलो, उज्यालो। मुल्दुन भनेको के त? उज्यालो, चम्किलो, उज्यालो, चम्किलो। अब यहाँ थानफुङ भनेको रङ्गी चङ्गी पात, थानफुङ भनेको रङ्गी चङ्गी पात। यसको बारेमा हामीले पहिला पनि पढेको। रङ्गी चङ्गी पात फोगी हेर्न, फोगी उयो हेर्नको लागि सानुरो पहाडतिर एङ्गुल तनानुन भ्रमणको लागि तनानुन भनेको प्रस्थान गर्ने सारामदुरी मान्छेहरू मानसुमिदा धेरै हुन्छन् भन्छ। अब यसले भन्न खोजेको के हो भन्दाखेरि जुन रङ्गी चङ्गी सुन्दर है उज्यालो चम्किलो थानफुङ भनेको रङ्गी चङ्गी पातहरू जुन पातहरू हुन्छ रुखको, त्यो हेर्नको लागि मान्छेहरू चाहिँ भ्रमणको लागि चाहिँ कहाँ जाने रहेछन् त? सानो, सानो भनेको पहाडतिर चाहिँ तनादा प्रस्थान गर्छन् भन्छ। भन्न खोजेको मैले भनेको थिएँ तपाईँलाई, त्यो समयमा रुखको पात खास वास्तवमा हुने पहिला के हो त? हरियो हुन्छ। यो पतझरको समय हो। पतझर भनेको रुखको पात चाहिँ अब झर्नको लागि रेडी भएको अवस्था हो। किन त? त्यो लगत्तै यो खाउल सक्ने बित्तिकै के सुरु हुन्छ? खेउल सुरु हुन्छ है। अनि के हुन्छ, रुखले चाहिँ त्यो रुखको पातले कलर चेन्ज गर्छ। त्यो हरियो पत्ता कस्तो हुने भयो त? पहेँलो हुन्छ, कतै पहेँलो देखिन्छ डाँडा काँडामा हेऱ्यो भने, कतै रातो देखिन्छ होइन। त्यो मनमोहक दृश्य हेर्नको लागि मान्छेहरू कहाँ जान्छ त? सानतिर, पहाडतिर है। त्यसलाई थानफुङ भन्छ। थानफुङ भनेको फेरि रङ्गीचङ्गी पात है। अनि त्यहाँ गएर फोटो सेसन गर्ने, जस्तै यहाँ देखाएको छ नि यो पत्ताहरू झर्न सुरु भएको है, हेर्नु त हरियो पत्ता कुनै पहेँलो छ, कुनै रातो रातो देखाएको छ होइन। यसलाई हामी के भन्छौँ? रङ्गीचङ्गी पातलाई थानफुङ है। यस्तो पातहरूलाई हेर्नलाई, फोटो खिच्नलाई मान्छेहरू यसरी झोला बोकेर के गर्छौँ त? हिँड्छन् है, यहीँ त भ्रमण गर्छन् अथवा सान्छे आधा होइन जगिङ गर्न जान्छन् होइन, आदि इत्यादि। अनि अर्को छ यहाँ नाल्सिका छोवा भनेको चाहिँ मौसम राम्रो भएर हाक्यो भनेको विद्यालयको उन्दुङ भई भनेको खेलकुद प्रतियोगिता, खेल कार्यक्रम हो है। ना अथवा छुक्चे भनेको महोत्सव है, दुङ आदि ग्वा खातुन जस्तै छुङ्ग्यान महत्त्वपूर्ण, हेङसागा भनेको उत्सव, मानी एलिमिना धेरै सञ्चालन गरिन्छ भन्छ। एलिदा भनेको चलाउनु, सञ्चालन गर्नु है। यो समयमा के हुने भएर मौसम चाहिँ राम्रो हुने भएर स्कुलहरूले पनि के गर्दो रहेछ? खेल प्रतियोगिता है। उन्दोङ भई भनेको के रहेछ? खेल प्रतियोगिता कार्यक्रमहरू, खेल उत्सवहरू अथवा छुक्चे भनेको त्यस्तो खालको कार्यक्रम महोत्सवहरू पनि धेरै। एल्लिदा, एल्दा भनेको खोल्नु हो, चलाउनु हो, सञ्चालन गर्नु भनेको। एल्लिदा भनेको यहाँ के अर्थ दियो त? सञ्चालन गर्छन्, त्यस्तो खालको कार्यक्रमहरू चलाउँछन् भन्छ स्कुलहरूले है। कुन समयमा रहेछ त खेल प्रतियोगिता गराउने? खाउलमा, मौसम चाहिँ सियोन हादा शीतल हुने भएको है। अर्को छ फेरि खेउल भन्छ, जाडो। अब यहाँ जुन देखाएको छ यो हिउँ हो पुरै, जताततै के छ? सेताम्मे भएको छ। सेताम्मे भनेको के त? जता हेऱ्यो त्यतै सेतो है, सेताम्मे हुन्छ कोरियामा। यहाँ भनेको छ खेउल भनेको छ सिबिवल बुथ इवल भन्छ। 12 महिना भनेको डिसेम्बरदेखि जनवरी फेब्रुअरीसम्म है। अहिले जनवरी चलेको छ, अब फेब्रुअरीसम्म कोरियामा के रहेछ त? जाडो है, जाडो याम चलेको छ खेउल है। ओके, 12 महिनादेखि 2 महिना उन भन्छ। याङहा भनेको 0 डिग्री है, 0 डिग्री भन्दा देखि तल भनेको। ओके, याङहा सिद्धो काजी भन्छ है। ओके, 10 डिग्रीसम्म। नेरेगाल जङदोरो भन्छ चाहिँ झरेर जाने भएको भएर मेउ ज्यादै छुपको चिसो हुन्छ। अनि खाङमुरी भनेको नदीको पानी है, नदीको पानी अल्गिदो हामीले त जम्ने पनि गरिन्छ भन्छ है, जम्ने पनि गर्छ भन्छ। अल्दा भनेको जम्नु, अल्दा भनेको के रहेछ त? जम्नु, नदीको पानी पनि जम्छ। खाङमुर मान्छेहरू नदीमा वारपार गरिदिन्छन् क्या, एकदम गहिरो छ, ठुलै छ, समुद्र जस्तो नदी छ भने त्यहाँ पानी जमेर हिउँ भएको भएर मान्छे के गर्छ? चिप्रेटी खेल्दै वारपार गर्छ है। ल, अर्को छ यहाँ नोफुन भनेको उच्च, छिदेनुन भनेको चाहिँ पहाडी क्षेत्र भनेको है। उच्च कहाँ त? छिदे भनेको पहाडी क्षेत्र है, उच्च पहाडी क्षेत्रमा चाहिँ नुनी मानी नेरे भनेको हिउँ धेरै पर्छ भनेको है। उच्च पहाडी क्षेत्रमा जहाँ चाहिँ अलिकति अग्लो हाइटी एरिया छ त्यस्तोमा के हुन्छ त चिसो बढी हुन्छ, हिउँ धेरै पर्छ भन्छ। अनि सुखिना स्की अथवा सिकी भनेको त स्की चिप्लेटी खेल्ने सुखिना सुखिथु बोधु भनेको स्केटबोर्ड, जस्तो यहाँ देखाएको छ नि यो यस्तो खालको स्केटबोर्डहरू। दुङ आदि। खेल सुपोछु भनेको चाहिँ जाडोको, सुपोछु भनेको स्पोर्ट है, जाडोको खेलकुदलाई छिल्गिनु खेलेर रमाउने सारामदरी मान्छेहरू मानसुनका धेरै छन् भनेको यो हिउँमा मान्छे के खेल्न जाँदो रहेछ? सुखी स्की, हिउँमा चिप्लेटी खेल्ने, स्की खेल्ने अथवा स्केटबोर्डमा चढेर मान्छे चिप्लिने गर्छन् अनि रमाउने गर्छन् भन्छ है। अनि अर्को छ सामिरुन भन्छ। सामिरुन छुपको 3 दिन छुपको चिसो हुने जाडो हुने है। साइरुन 4 दिन चाहिँ तातो न्यानो हुनेलाई कोरियनमा सामहान साओन भन्छ है। यसलाई चाहिँ हेर्नुहोस् है, यो नयाँ कुरा आयो यहाँ। 3 दिन जाडो हुन्छ चिसो हुन्छ, 4 दिन न्यानो हुन्छ, त्यसलाई सर्टकटमा कोरियनमा भन्दा के भन्दो रहेछ? सामहान साओन। सामहान भनेको 3 दिन चिसो, साओन भनेको ओन भनेको त ओन्दोबाट आयो, ओन्दो भनेको यो तापक्रम बढेको भएर 4 दिन के हुने त न्यानो न्यानो हुने। हेङसाङी नाथा नागिदो हामीदा 3 दिन जाडो हुने 4 दिन न्यानो हुने घटना पनि देखा पर्छ भन्छ है। हेङसाङ भनेको अवस्था है, हेङसाङ भनेको त अवस्था, नाथा नेगिदो हामीदा भनेको देखा पर्ने पनि गर्छ भन्छ है। यो नयाँ कुरा आयो। ओके, अनि अर्को कुरा दिएको छ यहाँ हाङ्गुक सारामधुरुन कोरियन मान्छेहरू चाहिँ नमु थौन एरुमिना ज्यादै गर्मी ग्रीष्मका याममा अथवा नमु छुन ज्यादै चिसो खेउलबोदा चिसो याम भन्दा अथवा विन्टर भन्दा सियोनागो शीतल र खेङछिगा भनेको दृश्य है। आरुमथाउन प्राकृतिकमा सुन्दर हुने, फोमग्वा बसन्त र खाउरुल खाउलाई छोआमिदा मन पराउँछन् भन्छ। भनेको कोरियन मान्छेहरूले चाहिँ ज्यादै गर्मी हुने गर्मी याम अथवा ज्यादै चिसो हुने जाडो भन्दा कुन ऋतु मन पराउँदो रहेछन् त? शीतल हुने र दृश्य राम्रो हुने बसन्त र खाउल त्यो पतझर हुने समय, पात झर्ने समयलाई मन पराउँछन्। खुरन तर योजुमन आजभोलि चाहिँ इसाङ, इसाङ भनेको भन्दा बढी है, इसाङ खिवनुरो भनेको चाहिँ बढेको तापक्रममा अथवा बढेको तापक्रमले गर्दा फोमगोवा खाउरी भनेको चाहिँ बसन्त र खाउल चाहिँ चालबाजिन भनेको चाल्दा भनेको छोटो भएको है, छोटो भएको खतखता दागो छोटो भएको छ भनेर मानुन धेरै सारामदुरी मान्छेहरूले यागी हामीदा कुरा गर्छन् भन्छ। तर आजभोलि चाहिँ के त जुन यो ग्लोबल वार्मिङले गर्दा जुन विश्वव्यापी रूपमा के भएको छ त टेम्परेचर चेन्ज भएको छ नि, थाहा पाउन छ हो। आजभोलि हाम्रो माछापुच्छ्रीमा अस्ति हिउँ हरायो भन्ने आएको थियो त, काला पत्थर हो होइन, अहिले हो न्युज हो थियो नि। त्यस्तै चाहिँ ग्लोबल वार्मिङले गर्दा के छ त विश्वमा विश्वव्यापी रूपमा मौसममा चेन्ज आएको छ भनेर कोरियन मान्छेहरूले भन्छन् है। अनि उनीहरूलाई के पनि फिल हुँदो रहेछ त आजभोलि चाहिँ यो बसन्त र खाउल चाहिँ चाल्दा भनेको छोटो छोटिँदैछ क्या, बुझ्नुभयो? जुन त्यसको अवधि थियो नि त 3 महिना, त्यो चाहिँ छोटो भएर छिटो चेन्ज हुने भएको छ भनेर पनि दागो आधा भनेर को भनेर भन्नु, यो इन्डाइरेक्ट स्पिच हो, भिएसटी प्लस दागो आधा भनेर भन्नु, अरूले भनेको अरूको विचार अरूको कुरालाई भन्दाखेरि हामी के प्रयोग गर्छौँ दागो आधा है। यो सबैले केले गर्दा हो त यो विश्वव्यापी रूपमा भएको मौसम चेन्जले गर्दा है, ग्लोबल वार्मिङले गर्दा आजभोलि फोम र खाउल चाहिँ छोटेको छ। चाल्दा भनेको छोटो हुनु है, छोटो हुँदैछ भनेर कोरियनहरूले विश्वास गर्छन् अथवा भनेर भन्ने मान्छेहरू पनि मानसुमिदा धेरै छन् भनेर भनेको छ है। बुझ्नुभयो यसले भनेको? अब यो च्याप्टरमा हामीले के पढ्यौँ त वागिनी हो, यसलाई भ्याएर जाने हो। छोआनुन खेजले भनेको मन पराउने ऋतुको थे बारेमा यागी आल्सुइता कुरा गर्न सकिन्छ भन्छ, यो पनि सक्छौँ। अर्को छ नाल्सिया थिए मुदको थेदाबाल सुइता, मौसमको बारेमा सोधेर उत्तर दिन सक्छौँ, यो पनि सक्छौँ। अर्को छ फुजङ फेमेनुल भनेको नेगेटिभ अभिव्यक्तिलाई सायङहाई प्रयोग गरेर मारालसित कुरा गर्न पनि सक्छौँ। यो सबै कुरा हामीले यो च्याप्टरमा बृहत रूपमा